यस वर्षको नोबेल शान्ति पुरस्कार बेलारुसका मानवाधिकार कर्मी एलेस बियालियात्स्की र युक्रेन तथा रुसको दुईवटा मानवाधिकारवादी संस्थालाई प्रदान गरिने भएको छ। रुस र युक्रेनको मानवाधिकार संस्था मेमोरियल तथा सेन्टर फर सिभिल लिबर्टीलाई प्रदान गर्ने घोषणा गरिएको छ। नोबेल कमिटिले यो वर्षको शान्ति पुरस्कार नागरिक समाजलाई प्रतिनिधिहरूलाई प्रदान गरिएको जनाएको छ। उनीहरूले वर्षौंदेखि शक्तिको आलोचना गर्ने अधिकारको प्रवर्धन र नागरिकको आधारभूत मानवाधिकारको संरक्षण गर्दै आएका छन्। पुरस्कार कमिटिले भनेको छ, उनीहरूले युद्ध अपराध, मानवाधिकार उल्लङ्घन र शक्तिको दुरुपयोग सम्बन्धलाई दस्तावेजीकरण गर्न विशिष्ट भूमिका खेल्दै आएका छन्। उनीहरूले शान्ति तथा प्रजातन्त्रका लागि नागरिकता समाजको महत्त्वलाई प्रदर्शित गरेको कमिटिले जनाएको छ। मानवाधिकार तथा प्रजातन्त्रलाई विकसित गर्न युक्रेनी मानवाधिकार संस्था सेन्टर फर सिभिल लिबर्टी स्थापना गरिएको हो। यसै वर्षको फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछि रुसबाट भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको दस्तावेजीकरण गर्दै आएको छ। सन् 1987मा स्थापना भएको मेमोरियल तत्कालीन सोभियत संघकालमा कम्युनिस्ट शासनको दमनमा परेकाहरूलाई बिर्सन नदिने भूमिका खेलेकाले उक्त संस्थालाई यो पुरस्कार दिएको जनाइएको छ।